नमस्कार। युग र शास्त्र मूल शीर्षक अन्तर्गत भाग 3 लिएर उपस्थित भएको छु। चिसो बढिरहेको छ, राति राति भूकम्प गएर तर्साइरहेको छ, बाहिरी वातावरण तातिरहेको छ। यो भागमा प्राचीनकालको समय मापन गर्ने एक एकाइ काष्ठाका विषयमा जानकारी दिनेछु। काष्ठाको मापन विधि वा परिभाषा फरक फरक किसिमले दिएको पाइन्छ। हजारौं विषयका सङ्कलनलाई सम्पादन गर्न नै भ्याइरहेको छैन। तिनीहरूलाई एकत्रित गर्न, अनुवाद गर्न, भाषा केही यसो मिलाएको जस्तो गर्नलाई नै भ्याइ नभ्याइ छ। त्यसैले फरक फरक परिभाषा जुन दिइएका छन् शास्त्रमा, तिनको बीचमा के समानता छ वा के भिन्नता छ भनेर केलाउन भ्याइरहेको छैन। चाख लिने वा सकारात्मक सोच राखी साँच्चीकै मन्थन गर्न चाहने व्यक्तिलाई शास्त्र मन्थन गरेर नयाँ कुरा पत्ता लगाउन सजिलो होस् एवं व्यापारिक ज्ञानबाट मानिसहरू जोगिन सकुन्, मेरो चाहना यति मात्रै हो। अब विषयवस्तुतिर प्रवेश गरौँ। काष्ठाको परिभाषा दिँदै विभिन्न पुराणहरूले विभिन्न कुराहरू लेखेका छन्। सबभन्दा पहिला म ब्रह्माण्ड पुराण पूर्व भाग द्वितीय अनुसङ्गपाद अध्याय 29 मा दिएको परिभाषा अनुसार 15 निमेषको एक काष्ठा हुन्छ भनेको कुरालाई अरू पुराणहरूले पनि समान किसिमले व्याख्या गरेको कुरा यहाँ राख्न चाहन्छु। विष्णु पुराण प्रथम अंश अध्याय 3, विष्णु पुराण दोस्रो अंश अध्याय 8, विष्णु पुराण छैटौँ अंश अध्याय 3, कूर्म पुराण पूर्व विभाग अध्याय 5, श्रीमद् भागवत महापुराण तेस्रो स्कन्ध अध्याय 11, बृहन नारदीय पुराण पूर्व भाग प्रथम पाद अध्याय 5, पद्म महापुराण सृष्टिखण्ड अध्याय 3, ब्रह्म पुराणको अध्याय 124, मार्कण्डेय पुराणको अध्याय 46, वायु पुराणको अध्याय 38, 50 र 57, शिव महापुराण वायवीय संहिता पूर्वभाग अध्याय 8, लिङ्ग महापुराण पूर्वभाग अध्याय 4, मत्स्य पुराण, स्कन्द महापुराण अवन्तिका खण्ड अध्याय 48। यी सबै ठाउँमा 15 निमेषको एक काष्ठा हुन्छ भनिएको छ। तर नरसिंह पुराण अध्याय 8, पद्म महापुराण क्रियाखण्ड अध्याय 22, भविष्य महापुराण ब्रह्मपर्व अध्याय 2, अमरकोश पहिलो काण्डमा 18 निमेषको एक काष्ठा हुन्छ भनिएको छ। अब बहुमत चाहिँ 15 निमेषको एक काष्ठा हुन्छ भन्नेमा देखिएको छ। अब नेपाली बृहत्कोशले चाहिँ मापन गर्ने विधि नै अर्कै राखेको छ र भनेको छ 18 पलाको समयको मापलाई एक काष्ठा भनिन्छ भनेर लेखेको छ। काष्ठाको विषयमा यति कुरा जानकारी दिएँ। अरू प्रसङ्गहरू राख्दा अलि लामो हुने भएकोले थोरै गन्थन गरेर तन्काउन चाहेँ। मैले ब्रह्माण्डको आयुका विषयमा अन्तिम जानकारी दिनका लागि हाम्रा प्राचीन ऋषिमुनिहरूले गरेको कालगणनाको विधिको बारेमा बताइरहेको छु। त्यस अन्तर्गत योभन्दा अघिल्लो भागमा चतुर्युगको बारेमा थोरै कुरा राखेर त्यसपछि निमेषको बारेमा बताएको थिएँ। यो भागमा मैले काष्ठाको विषयमा बताएँ। सबै धर्मका आफ्नै शास्त्र हुन्छन् र तिनले प्रलयका विषयमा पनि आफ्नै किसिमले व्याख्या गरेका छन्। हाम्रो शास्त्रमा जसरी विस्तृत रूपमा कुराहरू राखिएका छन्, त्यस्तो किसिमले, गहन किसिमले र विस्तृत किसिमले अरू कुनै पनि धर्मको कुनै पनि शास्त्रमा लेखिएको मेरो जानकारीमा छैन। मानिसको स्वभाव पनि अचम्मको हुन्छ। यसलाई लोकानुसरण गर्ने भन्दछन्। जस्तै कतै केही देखियो, भने त्यसमा तुरुन्त विश्वास गर्ने, अझ धर्मको सम्बन्धी कुरा भयो भने त झन् तुरुन्त विश्वास गर्ने, विश्वास नगरेदेखि पापी होइन्छ भनेर डराउने एउटा स्वभाव हुन्छ। म यसो सम्झिन्छु, कुनै बेला बौद्धमा नाग निस्कियो भनेर लाखौँ मान्छेहरू ठगिएका थिए। यो धर्म भन्ने विषय संवेदनशील विषय भएका हुनाले कलियुगका प्राय धर्मका ठेकदारहरू धर्मलाई माध्यम बनाएर वा पेसा बनाएर अज्ञानी सर्वसाधारणलाई ठगिरहेका हुन्छन्। अब यही कुरा सम्झिनुहोस् न, मानिसहरू धर्म पनि धेरै गरिरहेका देखिन्छन्। मन्दिरमा जानुहोस् त्यति नै भिड छ, पुराण कतै लगाएको छ भने सुन्नेहरूको त्यति नै भिड छ, दान दिनेहरूको त्यति नै भिड देखिन्छ, जता जाऊ भिड हुन्छ। एकादशीका दिन नारायणको मन्दिरमा मान्छेहरूको पाइला राख्ने ठाउँ थिएन, यत्रो धर्म गरिरहेका छन् मान्छेहरू, तर पनि समाज चाहिँ दिन प्रतिदिन तीव्र गतिमा बिग्रिरहेको किन त? यो हुनुको मूल कारण नै धर्मलाई व्यापार बनाउनु हो। मैले जे गरेको छु त्यो धर्मले त्यसलाई चाहिँ कट्टा गर्छ भन्ने किसिमको एउटा सोच र धर्मको नाउँमा कमाउन पल्केकाहरू, यी दुई किसिमको सोचले गर्दा अथवा धर्मको व्यापारले गर्दा धर्मले जे फल समाजलाई दिनुपर्ने हो, मानव सभ्यतालाई दिनुपर्ने हो, त्यो दिइरहेको छैन। यो लोकानुसरण गर्ने मानिसको स्वभावले गर्दा पनि धर्मलाई पेसा बन्न सजिलो पारिदिएको छ। देखासिखीमा दौडने जुन बानी हुन्छ मानिसको, त्यसलाई लोकानुसरण गर्ने मानिसको बानी भनिन्छ। केही वर्ष अगाडि भारतको केदारनाथमा ठुलो प्राकृतिक विपत्ति भयो। मैले चिनेका केही मानिसहरू पनि त्यसमा परेर बित्नुभयो। म त्यो कुरा हजुरहरूलाई स्मरण गराउन चाहन्छु। त्यहाँ धर्म गर्न गएका वा धर्म गर्न नगएका धेरै मानिसहरू विपत्तिको चपेटामा परेर बिते। विनाशले त्यहाँ धर्म र पापी, धर्मात्मा र पापी को को छन् भनेर नाङ्लामा राखेर केलाएर अनि विनाश भएन, सबै एउटै घानमा परे। यस्ता घटनालाई विज्ञानले चलाखीपूर्ण तरिकाले जेसुकै र जतिसुकै कारण दिए पनि हाम्रा शास्त्रले भने प्राकृतिक विपदाको एउटै कारण उल्लेख गरेको छ, त्यो हो धर्मको व्यापार। धर्मको व्यापारको परिभाषा विस्तृत छ। पहिला धर्मकै परिभाषा नबुझिकन धर्मको व्यापारका विषयमा बुझ्न सकिन्न। अब जसले धर्म भनेको कर्मकाण्ड गर्नु, नित्य घन्टी बजाएर पूजा गर्नु, टीका लाउनु, त्यो अनुसारको आभूषण, वस्त्र, गहना लाएर चरिच्याट्ट परेर सामाजिक सञ्जालमा देखिनु, अथवा धार्मिक आस्था, आफ्ना धार्मिक आस्थाका केन्द्रहरूको भ्रमण गर्नु र त्यसको फोटो राख्नु, धनको उन्मादमा गरिने धर्मकर्म, ए मसँग यति धन छ भनेर त्यसको दान आदि कर्महरू, त्यसले दान आदि कर्महरू गर्नु, कालो धनले अझ विशेष गरिकन यसलाई नै धर्म गर्नु हो भनेर जसले बुझ्छन् तिनीहरूले धर्मको व्यापार भन्ने कुरालाई पनि व्यापारिक ढङ्गले नै व्याख्या र अर्थ लगाइरहेको देखिन्छ। यस्तै हो, जति गन्थन गरे पनि सकिँदैन भनिन्छ नि। नेपालीमा एउटा उखान छ, बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घरमुनि पहिरो छ भने जस्तै हो। यो कुराहरू पनि समयको जुन गति छ त्यसलाई बदल्न सकिन्न, तर आफू जोगिन चाहिँ सकिन्छ। त्यसतर्फ सबैले सचेत रहनु जरुरी हुन्छ। हस् त, यो भागबाट बिदा हुन चाहे। नमस्कार, सबैको सधैँ कल्याण होस्। अर्को भाग लिएर सम्भव भएसम्म चाँडो उपस्थित हुनेछु।